र जनताको समस्या समाधानका सन्दर्भमा जनतासँग सरोकारका विषयहरूमा हामी एक ठाउँमै हुन्छ, एकै ठाउँमा हुन्छौँ। त्यस कारणले गर्दाखेरि हामी सबै शक्ति एक ठाउँमा उभिएको बेलामा बीपीसीका रजगज गर्ने साथीहरूले बुझ्न आवश्यक छ कि यसरी जनतालाई चाहिने एक ढङ्गबाट यो ठग प्रवृत्ति नै हो। त्यस कारणले गर्दाखेरि यसरी ठगेर चाहिने अगाडि नाफा कमाउन पाइँदैन। सिधा कुरा गर्न चाहन्छु। अलिकति मलाई लागेको कुरा बस्दा बस्दै के लागिरहेको थियो भने यो मैले जहिले पनि प्रधानमन्त्रीसँग पनि र ऊर्जा मन्त्रीसँग पनि, त्यसपछि विद्युत प्राधिकरण एक दिन चाहिने प्रधानमन्त्री, ऊर्जा मन्त्री र विद्युत प्राधिकरणको चाहिने एमडी नै भन्छौँ होइन, कुलमान घिसिङजी, उहाँहरू तिनजना सहित म बसेर आँधीखोला हाइड्यामको बारेमा छलफल गरेका थियौँ। आँधीखोला हाइड्यामको बारेमा छलफल गर्दै गर्दाखेरि चाहिँ नि त्यसलाई कुलमानजीले भन्नुभयो ल्यान्ड एक्विजिसन सरकारले गरिदियोस्, त्यसपछि अरू काम हामी गर्छौँ भन्नुभएको थियो। र चाहिँ तैपनि यो काम किन अगाडि बढ्नै नसक्ने, कति भन्दाखेरि साह्रै ढिलो भइरहने भन्दाखेरि मलाई लागिराखेको कुरा के भन्दाखेरि यही पनि एउटा कारक हो कि यो 9 मेगावाट एउटा कारक हो कि जस्तो लागिरहन्छ मलाई बेला बेलामा। किन भन्दाखेरि टाङ अडाउने भन्छौँ हामी, एकदम शुद्ध नेपालीमा गाउँले भाषामा टाङ अडाउने भन्छौँ हो, यसले टाङ अडाइदिएछ। अनि त्यसपछि त्यो हाई ड्याम बन्न पाएको छैन। कहाँको 180 मेगावाटको प्रोजेक्ट, जलाशय प्रोजेक्ट, कहाँको 9 मेगावाटमा अल्झिरहेको छौँ हामी। हेर्नुहोस् त हाम्रो दशा। त्यस कारणले गर्दाखेरि यो विषय एउटा विषय रह्यो। यसमा चाहिँ नि यो विषयमा म धेरै यहाँ भन्न चाहन्न, यो एउटा छुट्टै विषय हो। त्यस कारणले गर्दाखेरि यो चाहिँ नि यो 9 मेगावाटमा यस्तै अल्झन उल्झन भइरहने हो भने त अब हाम्रो मानवजीले भन्नुभयो कि भन्नुभएन अघि मैले अलि याद गरिनँ, चाहिँ नि योलाई पनि विद्युत प्राधिकरणले खरिद किन नगर्ने? यो अल्झन उल्झन राखेर सधैँ कचकच कचकच गरिरहने हो भने त नेपाल सरकार तयार हुने, नेपाल सरकार तयार भएपछि त नदिएर सुख, त्यो ढङ्गबाट पनि एक कोणले हामीले बहस अगाडि बढाऊँ भन्ने मलाई लागिरहेछ। त्यो ढङ्गबाट पनि अगाडि बढ्यो भने सायद सधैँको लागि समस्या समाधान पनि गर्न सकिन्छ। किन भन्दाखेरि यो आजको मितिमा मात्रै होइन, योभन्दा पहिला पहिला पनि हामीले बिपिसीमा गएर लौ मूल्य वृद्धि भन्ने बित्तिकै बिपिसीमा जानुपर्ने, चाहिँ यो नियमन आयोगमा जानुपर्ने अवस्थाहरू रहिआयो विगतमा पनि, अनुभव छ हामीसँग। त्यस कारणले गर्दाखेरि पटक पटक यस्तै जनतालाई चाहिने मूल्य अभिवृद्धि गर्ने, ढाड सेक्ने, अनि कति भन्दा 9 मेगावाट जम्मा जम्मी, अनि जहाँ चाहिँ अध्ययन भएको छ 180 मेगावाट विद्युत उत्पादन हुने ठाउँ छ, त्यसतर्फ पनि ध्यान आकर्षण गराउँदै यहाँहरूको साथ सहयोगको लागि विशेष गरेर फेरि पनि सञ्चारकर्मी मित्रहरू, यो चाहिने जुन तपाईँहरूले हाम्रो यो बुटोल पावर कम्पनीले गरेको ज्यादतीका विरुद्धमा जनताको चाहिने चाहिँ जुन त्यहाँको जनताको अघि नै मैले नाम भनिसकेँ के चाहिने गल्याङ, रम्भा, चापाकोट, भिरकोट, वालिङ र रामपुर क्षेत्रका जनतालाई चाहिँ जुन ढङ्गबाट आज यो महसुल एकदमै धेरै महसुल 43% महसुल बढाएर ढाड सेक्ने काम गरेको छ, त्यसका विरुद्धमा यहाँहरू जुन ढङ्गबाट एकाकार भएर सञ्चारकर्मी मित्रहरू उपस्थित भइदिनु भयो, यसका लागि आभार व्यक्त गर्न चाहन्छु। र अन्तमा म फेरि पनि भन्न चाहन्छु, हामी विभाजित छैन, एक ठाउँमा छौँ। यो एक ठाउँमा एकाकार भएर उभिँदै गर्दा तपाईँहरू पनि एक ठाउँमा उभिएको देख्दा साह्रै चाहिँ आनन्दभूत पनि भएको छ र निश्चित रूपमा यो ढङ्गबाट हामी बढाइएको चाहिँ महसुललाई खारेज गर्ने ठाउँसम्म नपुगेसम्म हाम्रो यात्रा जारी रहन्छ। हो, कता व्यस्त हुनुहुन्छ, किनभने संयोजकलाई त सुनाउनु पर्यो नि, बिचैमा छोडिदियो भने गाह्रो होला नि। ल धन्यवाद।
तपाईँ निर्वाचित भएर आएको जुन क्षेत्रका उपभोक्ता आज चाहिँ चुलो चौको महँगो भएको छ, राति इन्डिकेटर बलेर बिजुलीको महसुल धेरै आउला भनेर मेन स्विच अफ गरेर सुत्नुपर्ने अवस्था छ आज, जहाँबाट तपाईँ निर्वाचित भएर आउनु। अब यो संसदीय छानबिन समितिको विषयलाई लिएर त तपाईँ सत्ताको सबैभन्दा ठुलो दलको नेतासँगै भिड्न पनि सदनमा तयार देखिनुहुन्छ, तर चुलो चौकोको विषयमा किन बोल्नुहुन्न भन्ने थियो, आज आउनुभएको छ। अब यो विषय राष्ट्रिय स्तरमा कसरी उठ्छ?
होइन, यसमा दिवसजी कुरो के हो भन्दाखेरि अब त्यतापट्टि म जानै चाहन्न, किन भन्दाखेरि तपाईँले चाहिँ भिडियोको देख्नुभयो होइन, त्यहाँ भिडियोकै होइन, यहाँले खालि मैले नारा लगाउँदै यसरी चाहिँ औँला ठड्याएको र चाहिँ नि हाम्रो पूर्व प्रधानमन्त्री र नेकपा एमालेको सम्मानित अध्यक्षज्यूले तपाईँ यताबाट उता जानुहोस् धनराजजी भनेको त्यो भोइसहरू सुन्नु भएन।
राजनीतिक
उहाँले त्यति भन्नुभयो, मैले चाहिँ नि उहाँलाई कुनै प्रतिवाद नगरिकन नारा मात्रै लगाइराखेको थिएँ, मेरो आफ्नै नारा लगाइराखेका थिएँ। र त्यसपछि पनि फेरि सदन स्थगित भइसकेपछि पनि चाहिँ नि सम्मानित अध्यक्षजी र मेरो संवाद हाँसेरै संवाद भएको थियो, त्यो चाहिँ क्लिप देख्नु पाउनु भएन भन्ने मलाई लाग्छ। किनभने नेताहरू कहिलेकाहीँ होइन नेताहरूको बिचमा कहिलेकाहीँ सामान्य अलिअलि जस्तो देखिन्छ, तर फेरि त्यो छिनभरमै त्यो चाहिँ नि त परालको आगो भन्छौँ नि हामी, हो परालको आगो खालि श्रीमान श्रीमती मात्रै लागु हुन्न, नेताहरूको बिचमा नै लागु हुन्छ परालको आगो।
तर नारा लाउँदाको एग्रेसन त।
त्यस कारणले गर्दाखेरि यो चाहिँ परालकै आगो थियो होइन, बाहिर चाहिँ अतिरञ्जित ढङ्गबाट आएको विषयले म यहाँ भन्न चाहन्न, यो च्याप्टर अलरेडी क्लोज अप होइन। त्यस कारणले गर्दाखेरि यो जनताको सरोकारको विषयमा त मैले भनिसकेँ।
हिजो मात्रै पूर्व मन्त्री हामी तपाईँहरूको चाहिँ स्याङ्जाको चाहिँ नेकपा एमालेको चाहिँ केन्द्रीय सचिव पद्म अर्याल हामी सँगै हुनुहुन्थ्यो, उहाँसँगै हामी थियौँ। हामी हिजो मात्रै हामी छुटेका थियौँ। उहाँले यो आन्दोलनलाई चाहिँ मेरो एकताबद्धता छ भन्नुभएको छ, उहाँ काम विशेषले आउनु सक्नुभएको छैन। यो विषयमा टोटल उहाँलाई पनि जानकारी छ। मेरो त्यहाँ चाहिँ मेरो पनि त्यो विषयमा चाहिँ के अरे एकताबद्ध छ भनेर भन्नुभएको छ भन्ने कुरा म यहाँ लामो कुरा नगरिकन हाम्रो पूर्व मन्त्री स्याङ्जाको मान्यज्यूले हाम्रो चाहिँ ऊर्जा मन्त्रालयमा केही यो विषयमा गम्भीर मिटिङ गर्ने गरी हामीले समय मिलाएका छौँ। हामी त्यहाँ त्यो सरकारी निकायमा हामी धेरै कुराहरू र विद्युत नियमन आयोगसँग हामीले कुरा गर्नेछौँ। यद्यपि हामी विद्युत के अरे बुटवल पावर कम्पनीसँग हामी डाइरेक्ट गएर कुरा गर्दैनौँ, हामीले सरकारी लेभलमै हामी कुरा गर्छौँ। त्यो त नियमन गराउने कुरा, ठिकसँग गराउने कुरा त सम्बन्धित चाहिने सरकारले उसलाई गराउने कुरा सरकारी पक्षबाट गर्ने कुरा हो। त्यसो भएको हुनाले आवश्यक पऱ्यो भने उहाँहरूसित पनि सहकार्य समन्वय गर्न, उहाँहरूसित मिलेर काम गर्नको निमित्त हामीले सधैँ मिलेर काम गरेका छौँ। उहाँहरूलाई हामीले बाहिर देखेका छैनौँ। उहाँहरूलाई सहयोग गर्ने कुरा, उहाँहरूलाई जटिल परेको बेलामा गाँठो फुकाउने कुरा हामी जनप्रतिनिधिहरूले जति बेला पनि उहाँहरूको साथमा त्यो कम्पनीलाई अप्ठ्यारो अहिलेसम्म त्यहाँ जनताको लेभलबाट भएको छैन। त्यसो भएको हुनाले उहाँहरूले सार्वजनिक सुनवाई गरेको भन्ने मात्रै सुनेर हुन्छ, सम्बन्धित सरकार हुने ठाउँमा सार्वजनिक सुनवाई हुनुपर्छ। कहाँ भिरकोट नगरपालिकातिर कता गर्नुभयो भन्ने हल्ला सुनेको थिएँ मैले, कता गएर गर्नुभयो स्याङ्जा कहाँ चौपाटीतिर गएर 60-70 जना मान्छेलाई आफ्नो चाहिँ सिकाएका मान्छेलाई लिएर गएर चाहिँ त्यो सार्वजनिक सुनवाई गरेर हुन्छ। सरोकार राख्ने आफ्नो कम्पनी रहेको स्थानमा गर्नु पर्यो, रामपुरमा गर्नु पर्यो, जहाँ जनघनत्व बढी छ, उपभोक्ता छ त्यहाँ गएर गर्नु पर्यो नि, त्यहाँ पिरमर्का छ भन्ने कुरा। त्यसो भएको हुनाले यो कुरातिर पनि मैले यहाँहरूलाई ध्यान आकर्षण गर्न चाहन्छु। खास चाहिँ नि अहिले बुटवल पावर कम्पनीले गर्न नसकेको भनेको बुटामा तार छ, असुरक्षित चाहिँ नि विद्युत सेवा लिन हामी बाध्यकारी भएका छौँ। सेवा क्षेत्रमा चाहिएको बेलामा विद्युत आउँदै आउँदैन, आपूर्ति हुँदै हुँदै लोड सेडिङ हुन्छ। हिजो उहाँहरूले विद्युत उत्पादन गर्दा धेरै हुँदा विद्युत प्राधिकरणले उहाँहरूले के होल्ड गरेर राख्नुभएको थियो, खेर गएको थियो, उहाँले खुरुखुरु बुटवल ल्याएर बेच्नु भएको थियो, पाल्पा भएर लिएर बेच्नुहुन्छ नि, हाम्रै गाउँ भएर लिएर गएर बुटवल ल्याएर बेच्नुहुन्थ्यो विद्युत प्राधिकरणलाई, नेपाल सरकारलाई तोकेको रेटमा बेच्नुहुन्थ्यो। अहिले उहाँहरूले विद्युत प्राधिकरणको तपाईँको त्यो सबै चाहिँ ग्रिड जताबाट पनि जोड लिन मिल्छ, पाल्पाबाट पनि लिन मिल्छ, स्याङ्जाबाट पनि मिल्छ, लिन मिल्छ, राङखोलाबाट पनि लिन मिल्छ, कालीगण्डकीबाट पनि लिन मिल्छ, जताबाट पनि लिन मिल्ने संरचना अहिले बनेको छ। त्यसो भएको हुनाले उहाँ बुटवल पावर कम्पनीको चाहिँ लाइन हाइटेन्सन लाइनबाट पूर्वी पाल्पामा अहिले 33 केभिए लाइन हामीले प्रसारणलाई क्षेत्रै त्यहीँबाट बनाएका छौँ, त्यो खालको सिस्टम बनाएका छौँ। म नै आफू तपाईँको चाहिँ नि पाल्पा जिल्लाको प्रमुख जिल्ला अधिकारी लगायत सबै हामी गएर त्यहाँ धेरैचोटि छलफल गरेर हामीले त्यो संरचना बनाएका छौँ। तर उहाँहरूले विद्युत लिनुहुन्न, किन लिनुहुन्न भन्दा महँगो पर्छ, त्यही भएर लिएर उहाँले अन्धकारमा राख्नुहुन्छ। यस्तो गर्न पाइन्छ सेवा क्षेत्रको मान्छेलाई? यस्तो पनि उहाँहरूले चाहिँ नि स्वेच्छाचारी गर्नुभएको छ। रामपुर भनेको लाइन आएन भने तपाईँको खाना खाएर पनि बस्न सकिँदैन, सबै बाहिर आउने हो। यस्तो खालको चाहिँ एउटा चाहिँ भूगोल छ। तर उहाँहरूले चाहिँ विद्युत सेवा दिन सकिरहनु भएको छैन। त्यसो भएको हुनाले सेवा क्षेत्रमा आफूले लिइसकेपछि सेवा क्षेत्रका ग्राहकहरूलाई आवश्यक पर्ने विद्युत दिने कुरा, 24 घन्टा आउने कुरा उहाँले सुनिश्चित गर्नुपर्छ र चाहिँ आफ्नो चाहिँ संरचना सुधार गर्ने कुरा र आवश्यक चाहिँ संरचना सुधार गर्ने कुरामा हामी जनप्रतिनिधिहरूले उहाँहरूलाई के सहयोग गर्न मिल्छ, कानुनको परिधिभित्र रहेर हामीले सहयोग गर्ने कुरामा हामी चाहिँ प्रतिबद्ध छौँ र यहाँहरूको आन्दोलनमा ऐक्यबद्धता जाहेर गर्दै हामी चाहिँ नि निरन्तर तपाईँहरूको साथमा छौँ, तपाईँहरू निरन्तर अगाडि बढ्नुहोस्, जिम्मेवार भएर, अराजक भएर होइन कि जिम्मेवार भएर हामी चाहिँ सबैजना आफ्नो जिम्मेवारीपूर्वक हामी चाहिँ सबै हामी त्यो ढङ्गले अगाडि बढौँ। हामी चाहिँ कतिपय के हुन्छ भने आन्दोलन गर्दा ब्याक हुन नसक्ने, त्यसपछि चाहिँ फेरि चिसै पानीले नुहाउनु पर्ने अवस्थामा नजाने गरी हामी जिम्मेवार भएर सचेतनतापूर्वक आफ्नो अधिकार पनि चाहिँ हुने गरी सबैजना लागौँ। म पाल्पाको सबै उपभोक्ताहरूको तर्फबाट सबै राजनीतिक दल नेकपा एमाले, नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, राप्रपा, जनमोर्चा, राष्ट्रिय स्वतन्त्र पार्टी हाम्रो क्षेत्रमा क्रियाशील हुनुहुन्छ। यति सबै दल पनि यो आन्दोलनमा ऐक्यबद्धता, म त्यो क्षेत्रको जनप्रतिनिधि भएको हुनाले सबैको भोइस सबै चाहिँ साथमा हुनुहुन्छ भन्ने कुरा पनि यहाँहरूप्रति राख्दै यो अवसर प्रदान गरिदिनु भएकोमा हाम्रो चाहिँ यो सङ्घर्ष समितिका संयोजकज्यूलाई विशेष धन्यवाद आभार व्यक्त गर्दै तपाईँहरूको साथमा
मान्य केही प्रश्नहरू छन्। जस्तो हाम्रो चाहिँ तपाईँहरू सरकारमा सम्मिलित सबैभन्दा ठुलो दल आज नेकपा एमालेको मान्य पनि उपस्थित हुनुभएको छ, निर्वाचित मान्य हुनुहुन्छ, अब उपभोक्ता पनि हुनुहुन्छ। यत्तिकै चाहिँ अहिले जसरी खरो रूपमा भाषण गर्नुभयो त्यो चाहिँ ऊर्जा मन्त्रालयमा गरेको होला, अहिलेसम्म समस्या समाधान भइसक्थ्यो होला।
तपाईँले जसरी क्वेसन गर्नुभयो यो विषय उपभोक्ताहरूले के के कुराहरू त भन्नुभएको थियो, तर यो लेभलमा यो निर्णय हुँदैछ भन्ने कुरा हामीलाई जानकारी छैन। उहाँलाई त्यो हाम्रो 2 नम्बरको हाम्रो पूर्व मन्त्रीज्यूलाई थाहा थियो भने मलाई थाहा थिएन। सुन, हाम्रो त्यो समस्या समाधान हुने कुरा सरकारी लेभलबाट अँधेरो कोठामा बसेर गर्ने कुराले हामीलाई जानकारी नगरिकन परामर्श नगरिकन भन्ने कुरा त मैले प्रश्न गराइसकेँ नि त।
सबै समस्याको समाधान सरकारी लेभलबाट गर्ने भन्नुभयो।
त्यो भने तपाईँले मतिर प्रति क्वेसन।
बुटोल पावर कम्पनी बीपीसीले त्यहाँको प्रभावित क्षेत्रमा नेपाली जनतालाई, त्यहाँको जनतालाई जुन ढङ्गबाट चाहिँ मूल्य, यो चाहिँ अस्वाभाविक मूल्य वृद्धि गरेर जनता माथि कुठाराघात गर्ने कार्य भएको छ, त्यसमा यहाँ सञ्चारकर्मी मित्रहरूले यो सहयोग गर्ने प्रतिबद्धता साथ उपस्थित हुनुभएको भन्ने मलाई लागेको छ। त्यसैले यो वास्तवमा तपाईँहरूको ऐक्यबद्धता पनि हो। जसरी हामीले यहाँ ऐक्यबद्धता भनिरहेका छौँ, त्यस्तै गरेर सञ्चारकर्मी मित्रहरूको यो ऐक्यबद्धता हो, दबाब सिर्जना पनि गर्छ। सम्बन्धित निकायहरूलाई यो कार्यक्रममा सञ्चारकर्मी मित्रहरू उपस्थित भएर यो चाहिने कार्यक्रमको सन्देश देशभर देश विदेश पुर्याइरहनु भएको छ। यसले सरकारलाई पनि र सम्बन्धित निकायहरू सबैलाई थप दबाब पनि सिर्जना गर्ने हुँदाखेरि सबभन्दा पहिले म तपाईँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। अब यस सन्दर्भमा थुप्रै वक्ता साथीहरूले धेरै कुरा भनिसक्नु भएको छ। वास्तवमा आकस्मिक ढङ्गबाट थाहै नदिइकन एउटा कुनामा बसेर नियमन आयोगमा एउटा पत्र, एउटा निवेदन दर्ता गरेर त्यसैको आधारमा मूल्य वृद्धि पनि 43% मूल्य वृद्धि गरेर हिजोको दिनमा बीपीसीको बत्ती गाउँ गाउँ त्यो विद्युत प्रसारण लाइन लैजाने क्रममा त्यहाँका चाहे त्यो चापाकोट भन्नुहोस्, गल्याङ भन्नुहोस्, रम्भा भन्नुहोस् वा वालिङ भन्नुहोस् वा रामपुर भन्नुहोस् वा भिरकोट भन्नुहोस्, त्यहाँका जनताले वास्तवमा ठुलो यो चाहिँ नि सहकार्य गरेका थिए। आफै चाहिँ नि सबै यो विद्युतको पोल बोक्ने काम पनि, विद्युतको पोल राख्ने ठाउँमा मुआब्जा नलिकन सबै कार्य गरेका थिए। यसले त एउटा कोअपरेसन थियो एक आपसमा, तर त्यो एउटा सहकार्यलाई आज लत्याएर त्यहाँको जनताले देखाएको सहकार्य, सद्भाव, श्रमदान पनि भनौँ, त्यसलाई लत्याएर जुन ढङ्गबाट बुटोल पावर कम्पनीले एकाङ्की ढङ्गबाट, एकलौटी ढङ्गबाट जनताको टाउकोमा 43% महसुल थोपरेर वृद्धि गरेर जुन ढङ्गबाट चाहिँ नि अगाडि बढेको छ, यो यसलाई हामीले कुनै ढङ्गबाट कुनै पनि चाहिँ नि कोणबाट यो क्षम्य छैन, यो खेदजनक छ। त्यस कारणले गर्दाखेरि पनि त्यहाँको अहिले प्रभावित क्षेत्रका त्यहाँको चाहिँ नि जनता आन्दोलनरत हुनुहुन्छ। त्यो आन्दोलनकै क्रममा सङ्घर्ष समितिको संयोजकले यहाँ सञ्चारकर्मी मित्रहरूलाई अनुरोध गरेर एक प्रकारको दबाब सिर्जना गर्नका लागि नै यो कार्यक्रम राख्नुभयो। यसका लागि उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। वास्तवमा जनताको आवाजलाई बुलन्द गर्ने क्रममा यो चाहिने आवाज आवाजको रूपमा मात्र होइन, यो आवाजले चाहिने मूलभूत रूपमा, सारभूत रूपमा यो परिणाम पनि लिएर आउनुपर्छ र ल्याइन्छ।
यसमा ल्याइन्छ भन्ने मलाई लाग्छ। अघि नै माननीय सदस्यज्यूले भनिसक्नुभयो कि हामी यहाँबाट सिधै ऊर्जा मन्त्रालय जाँदैछौँ, त्यहाँ चाहिँ नि हामीले एउटा बैठक मिटिङ राखिसकेका छौँ। त्यस कारणले गर्दाखेरि के हामी यसमा यो चाहिँ नि सरोकारवाला अर्थात् उपभोक्ताहरू सेवाग्राहीलाई थाहै नदिकन, अघि नै सुनिसक्नु भएको छ, एकातिर आँधी एकातिर झोलुङ भन्ने हाम्रो भनाइ पनि छ। त्यस्तै गरेर सार्वजनिक सुनवाई कता गर्छ अरे भन्दाखेरि पुतली नगर बजार, पुतली बजारतिर गर्ने, हेर्नुहोस्। अनि प्रभावित क्षेत्र कता भन्दाखेरि गल्याङ, रम्भा, चापाकोट, वालिङ, भिरकोट, रामपुर त्यता नगर्ने। यो हास्यास्पद छैन, बडो हास्यास्पद ढङ्गको छ। त्यस कारणले गर्दाखेरि यस्ता हास्यास्पद ढङ्गबाट गरेका काम कारवाहीहरूलाई चाहिने कुनै पनि हालतमा फेरि मान्न पनि सकिँदैन र यसमा अझै जनताको सरोकार, सिधै जनतासँग सरोकार राख्ने विषय हो। वास्तवमा त्यहाँको जनताले यति धेरै, मैले अघि नै भनिसकेँ, यति धेरै सहकार्य गरेर यो चाहिने बिपिसीसँग सहकार्य गरेर अगाडि बढेको त्यो इतिहास आज एकाएक नाफाको नाममा, नाफा कमाउने नाममा भुल्न पाइन्छ, त्यहाँको जनताले गरेको समाधानलाई भुल्न पाइन्छ, सकिँदैन, भुल्न पाइँदैन। त्यस कारणले गर्दाखेरि पनि यो चाहिँ नि यो जुन ढङ्गबाट जनताको उपभोक्ताहरूको ढाड सेक्ने गरेर मूल्य वृद्धि गर्ने काम भएको छ, यसलाई खारेज गर्नका लागि हामी काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, रासोपा, के माओवादी, विप्लव आदि इत्यादि हामी सबै एकै ठाउँमा छौँ। जनताको सरोकारको विषयमा हामी विभाजित हुँदैनौँ।
सबैले थाहा पाउने गरी यो विषयलाई उठाउनुपर्छ भन्ने जुन एउटा मनसायका साथ यहाँहरू आउनुभएको छ। यहाँहरूको जुन उद्देश्य छ, जनताको जुन समस्या पिरमर्कालाई र आफ्नो समस्यालाई जुन मर्कालाई यहाँहरूले यहाँ ल्याउनु भएको छ, यसमा म पाल्पा क्षेत्र नम्बर 1 र यहाँ त्यो पाल्पा क्षेत्र नम्बर 1 रामपुर नगरपालिकाको 9वटा वडा, 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5, 6, 7, 8 र 10 नम्बर वडा, पुरुखोला गाउँपालिकाको 6 नम्बर वडा, पुरुखोला गाउँपालिका पर्दैन जस्तो लागेको रहेछ उहाँहरूलाई। म पुरुखोला गाउँपालिकाको नै त पुरुखोला गाउँपालिका वडा नम्बर 6 हेक्लाङ पर्छ, त्यो पनि परेको छ र रम्बा गाउँपालिकाको 1 नम्बर र 2 नम्बर वडा, यति क्षेत्र पर्छ। 1 नम्बर क्षेत्रको घना बस्ती जति यो बुटवल पावर कम्पनीको सेवा क्षेत्र पर्छ। हाम्रो पूर्वी पाल्पालाई यो ग्रामीण विद्युतीकरणलाई उहाँहरूले होल्ड पहिले नै गर्नुभएको थियो। होल्ड गर्ने, त्यहाँदेखि मन लागेको निर्णय हामीले स्वीकार्नुपर्ने, यो कदापि हामीलाई मान्नै छैन। मैले यो भन्न चाहन्छु। त्यसो भएको हुनाले उहाँहरूले त्यो चाहिँ ग्रामीण विद्युतीकरण चाहिँ जुन एउटा नियम कानुनको परिधिमा रहेर गरेको, उहाँहरूले चाहिँ गर्नुपर्ने दायित्व अन्तर्गत गरेको, मैले गरेको छु भनेर उहाँले जुन खालको भन्नुभएको छ, उहाँले त्यति बेला सरकारले बनाउँदा त्यो कुरा सिँचाइ र तपाईँको यो ग्रामीण विद्युतीकरण गर्ने त्यो क्षेत्रमा सेवा दिनुपर्ने त उहाँहरूलाई कानुनमै व्यवस्था गरेर गरिएको थियो, बाध्यकारी थिएन। र हामीले पाल्पा जिल्लाको स्याङ्जामा कसरी गर्नुभएको छ मलाई थाहा छैन, तर अलिअलि थाहा छ, म पनि त्यहीँ वारिपारीको भएको हुनाले। तर पाल्पामा त्यहाँको जनताको श्रमदानबाट पोल गाड्ने, तार तान्ने, सहयोग गर्ने, त्यहाँदेखि बुट्टाहरू हटाउने, त्यसपछि सबै चाहिँ त्यो ढुवानी गर्ने पनि त्यहाँनिर जनताले सहयोग गरेका छन्। र साबिका गाविसहरूले आफूले लगानी गरेर, जिल्ला विकास समिति पाल्पाले लगानी गरेर तपाईँको हुगी, फोक्सिङकोट, हेक्लाङ, गेजा, खालीबन, रामपुर, गाडाकोट साबिका गाविसहरूले लगानी गरेर त्यसपछि अहिले रामपुर नगरपालिकाले स्थानीय तह बनिसकेपछि रामपुर नगरपालिकाले सबैभन्दा धेरै 1 नम्बर र 2 नम्बर वडामा सबैभन्दा ठुलो बजेट, त्यहाँ 74 सालको निर्वाचन पश्चात सबैभन्दा ठुलो बजेट लगाएर 1 नम्बर 2 नम्बर वडामा विद्युतीकरण पनि रामपुर नगरपालिकाले लगानी गरेर गरेको छ। भनिसकेपछि हामीले त्यो चाहिँ के अरे हामीले संरचना बनाउने कुरा उहाँहरूले कसरी त्यो चाहिँ पुँजीलाई कसरी राख्नुभएको छ भन्ने कुरा हामीलाई पनि जानकारी छैन, तर राज्यले लगानी गरेको छ। तर प्राइभेट कम्पनीले, हामी प्राइभेट कम्पनीले अहिले हाम्रो चाहिँ नि केही हाम्रो के अरे कानुन सम्बन्धी जानेको चाहिँ नि साथीले भन्दै हुनुहुन्थ्यो केही कानुनी कुरा, त्यसमा हामीले उठाउनु पर्दैन, उहाँले प्रशस्त पुग्ने गरी राख्नुभएको छ। त्यसो भएको हुनाले यहाँहरूले चाहिँ जुन खालको गर्नु विद्युत नियमन आयोगले जुन खालको हामी निर्वाचित भएको पनि 1.5 वर्ष भयो, पछिल्लो चाहिँ 79को निर्वाचन स्थानीय तहको निर्वाचन सम्पन्न भएको पनि तपाईँको 2 वर्ष भइसक्यो, त्यो लेभलमा कुनै छलफलै भएको छैन। सरकारको एउटा विश्वास गरेको नियमन आयोगले त्यो सरोकार राख्ने जनप्रतिनिधिहरू त्यहाँको जनताको लेभलमा कुनै छलफल नै सरोकार नगरिकन उहाँ चाहिँ एउटा प्रभावित भएर निर्णय लिने कुरा नै यो चाहिँ खेदजनक छ। यो गर्न यो कुरा चाहिँ हामीलाई मान्ने छैन। उहाँहरूले चाहिँ प्रभावित भएर गरेको निर्णयलाई त्यो मान्ने कुरा हामी चाहिँ स्वीकार्य छैन। म स्थानीय तहदेखि म गाविस अध्यक्ष, म त्यही क्षेत्रको प्रदेशको सांसद हो। पहिला म चाहिँ नि लामो समय नेकपा एमाले पाल्पा जिल्ला कमिटीको अध्यक्ष भएर काम गरेको, त्यो क्षेत्रमा राजनीति सामाजिक काम गरेको, म अहिले प्रतिनिधि सभाको सदस्य हो। हाम्रो लेभलमा एउटा पनि छलफल भएको छैन। मैले सामाजिक सञ्जालबाट र रम्भा गाउँपालिका, रामपुर नगरपालिका र पूर्वखोला गाउँपालिकाका अध्यक्ष र प्रमुखज्यूहरूले हामीलाई चाहिँ जानकारी गराएपछि मैले जानकारी प्राप्त गरेको र स्याङ्जाको साथीहरूले पटक पटक जानकारी गराउनु भएको छ। म चाहिँ यस विषयमा टोटलमा जानकारी छु। लामो नगरिकन, धेरै लामो गर्नु पर्दैन। अरू हामी त्यो यो चाहिँ नि उहाँहरूको चाहिँ स्वेच्छाचारी निर्णयलाई हामीले लागू हुन दिने छैनौँ, त्यसमा तपाईँहरूको साथमा हुनेछौँ। हामी त्यो क्षेत्रको, हाम्रो पूर्व 1 नम्बर क्षेत्रको संविधान सभाको सदस्य, हाम्रो टोटल जनप्रतिनिधि यसको चाहिँ नि ग्राहकहरू सबै हुनुहुन्छ। दलबहादुर राणा पूर्व सांसद चाहिँ नि तपाईँको चाहिँ कालुराम राणाको चाहिँ नि बाँकामलामा घर पर्छ, तर उहाँ सेवा यसको होइन, अहिले विद्युत प्राधिकरणको ग्राहक बन्दैछ, अहिले बल्ल बत्ती बल्दैछ कालुराम राणाजीको गाउँमा, 2-3 दिनमा बल्ल बत्ती बल्दैछ। र के अरे हाम्रो निस्ती गाउँपालिका वडा नम्बर 1 बाँकामलाङमा भनेपछि हामी दलबहादुर राणाको गाउँमा हामीले चाहिँ 74-75 76मा मात्रै बत्ती बालेको संविधान सभाका पूर्व मन्त्रीको गाउँमा, गाँडाकोटको बर्दाकोट पर्छ। संविधान सभाको सदस्य राधाकृष्ण कणेल रजगरा पर्छ, उहाँले टोटल जिल्ला विकास र साबीको दर्जा र उपभोक्ताहरूको पैसाबाट चाहिँ बत्ती बाल्नु भएको। भद्र थापा पूर्व सांसद स्वर्गीय पनि भइसक्नुभयो, उहाँको पनि क्षेत्र त्यहीँ पर्छ। प्रदेश सभाको सांसद राजु प्रसाद श्रेष्ठ, उहाँ नै तपाईँको चाहिँ पहिलो पाल्पा जिल्लाको रामपुरको चाहिँ उपभोक्ता समितिको अध्यक्ष, अहिले प्रदेश सांसद हुनुहुन्छ, उहाँले नेकपा एमालेको तर्फबाट प्रतिनिधित्व गर्नुहुन्छ। जिल्ला समन्वय समिति पाल्पाको प्रमुख टङ्क खनाल पहिला गेजा गाविसको अध्यक्ष, सेवाग्राही हो। भनिसकेपछि विष्णु के अरे भण्डारी हाम्रो चाहिँ नि रम्भा गाउँपालिकाको 2 कार्यकालको अध्यक्ष हो, यसको चाहिँ नि के अरे सेवा क्षेत्रमा रहनुहुन्छ। यति धेरै पाल्पा जिल्लाको पनि रहनु भएको छ। स्याङ्जामा त कति हुनुहुन्छ कति हुनुहुन्छ।